दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर यो भारतको कुम्भ नगरी प्रयागराजबाट तपाईहरूमाझ उपस्थित भएको छु। यहाँ 144 वर्षपछि आयोजना गरिएको महाकुम्भ मेलाको दृश्य मैले तपाईहरूमाझ लिएर आएको छु। प्रत्येक 6 वर्षमा अर्धकुम्भ, 12 वर्षमा कुम्भ र 144 वर्षमा महाकुम्भ मेला लाग्ने गर्छ। भारतका 4 स्थानमा कुम्भ मेला आयोजना गरिन्छ, जहाँ प्रयागराज, हरिद्वार, उज्जैन र नासिकमा यो कुम्भ मेलाको आयोजना गर्ने गरिन्छ। यो जनवरी 13 तारिकको पूर्णिमाको दिनबाट सुरु भएको कुम्भ मेला यो फरवरी 26 को महाशिवरात्रिको अन्तिम दिन स्नान गरेर यहाँको यो कुम्भ मेलालाई अन्त्य गरिनेछ। करिब 43 दिनको स्नान पश्चात यो महाकुम्भ मेला अन्त हुनेछ। यो जुन यो महाकुम्भ मेलामा आज फरवरी 16 को रातिको 3 बजेर 32 मिनटको अवस्थामा म तपाईहरूमाझ उपस्थित भइरहेको छु। यो रात्रिकालीन दृश्य तपाईहरूमाझ मैले देखाएको छु। यो रातिको भिड देख्न सक्नुहुन्छ। लाखौंको तादादमा आम श्रद्धालुहरू जो स्नानको लागि यहाँ उपस्थित हुनुहुन्छ। यहाँ अझ यो तपाईँ दिनको अवस्था देख्ने हो भने अत्यन्तै अनकन्ट्रोल, एउटा अव्यवस्थित रहेको पनि कहीँ देखिन्छ। यो रात्रिकालीन अवस्थामा पनि तपाईँ यो भिड, यो क्रेज, यो हिन्दूहरूको यो स्नानप्रतिको मोह तपाईँ देख्न सक्नुहुन्छ। यहाँ भारतीय राष्ट्रपति, प्रधानमन्त्री अनि गृहमन्त्री, अन्य उद्योगपतिहरूदेखि लिएर धेरै जो हिन्दू धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरू उपस्थित भएर डुबुल्की मारिसक्नु भएको छ। 144 वर्षको अन्तरालमा आयोजना गरिएको महाकुम्भ अब 2169 यानि कि 22औं शताब्दीमा फेरि अर्को महाकुम्भ मेला हामी देख्न सक्नेछौँ। यद्यपि अहिलेको यो कुम्भ मेलामा, महाकुम्भ मेलामा स्नान गरेकाहरू पक्कै पनि अर्को 22औं शताब्दीमा आयोजना हुने महाकुम्भ मेलामा उहाँहरू सायद कोही नरहला पनि नरहला। तर अहिले यो कुम्भ मेलाको अवस्था जहाँ भारतका बाट मात्रै होइन, भारतदेखि लिएर अन्य विदेशी नागरिकहरूले समेत यो कुम्भ मेलाको जुन स्नान गरिराख्नु भएको छ, लाखौंको तादादमा करोडौं उपस्थित हुनुहुन्छ। अझै पनि यो कुम्भ मेला 26 फरवरी अर्थात् शिवरात्रिको दिन अन्तिम रूपमा यहाँ स्नान गरेर यो कुम्भ मेलाको विसर्जन गरिनेछ। यो मैले तपाईँहरूमा देखाउन चाहेँ। आदरणीय दर्शकवृन्द, यो हिन्दूहरू जसले हिन्दू धर्मप्रतिको क्रेज भन्नुपर्छ यसलाई, जहाँ कहीँ तपाईँ देख्न सक्नुहुन्छ। यो कुम्भ नगरी प्रयागराजको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ यो रातिको समयमा आम जो श्रद्धालुहरू हुनुहुन्छ, जो श्रद्धापूर्वक यहाँ स्नानको लागि उपस्थित हुनुभएको छ। रातिको 2 बजे पनि यो भिड देख्न सक्नुहुन्छ। यो धर्मप्रतिको आस्था, यो क्रेज, यहाँ देश विदेशबाट डुबुल्की लगाउन आउनेहरूको यो भिड अत्यन्तै एउटा देख्दै अचम्म लाग्ने खाले छ।
दातोन भाइ, दातोन दातोन नेम का दातोन।
हेर्नुहोस् न है। अब यही कुम्भले, यही कुम्भ नगरीले निमन्त्रणा नै दिएर भन्नुपर्छ। नसोचेको म पनि आज कुम्भकै मेलामा उपस्थित भएको छु। ल हेर्नुहोस् यो कुम्भ नगरी, यो भिड हेर्नुहोस्, यो कुम्भको भिड हेर्नुहोस्। भनिन्छ एउटा उखान छ, यताउता हराएको मान्छे कुम्भ मेलामा भेटिन्छ अरे भनेर। ल हेर्नुहोस् यो कुम्भको एक जग्गा होइन, यो घाट कैयौँ किलोमिटरमा फैलिएको छ। जता हेर्नुहुन्छ, पूर्व हेर्नुहोस्, पश्चिम हेर्नुहोस्, उत्तर हेर्नुहोस्, दक्षिण हेर्नुहोस्, यस्तै छ। ससाना 2 महिनाका बच्चाहरू पनि देखेँ मैले, 90 वर्षसम्मका बुजुर्गहरू पनि देखेँ मैले यहाँ। यो कुम्भको नजरिया तपाईँहरूमा देखाइरहेको छु। दर्शकवृन्द, यो महाकुम्भ मेलाको मैले अर्को ठाउँबाट तपाईँहरूमा दृश्य देखाइरहेको छु। मैले योभन्दा पहिला तपाईँको एउटा मेन घाटको देखाएँ, अहिले यो आउने जाने क्रम चलिरहेको छ। यो जुन एउटा कुशल व्यवस्थापन छ। यो कुशल व्यवस्थापन उत्तर प्रदेशका मुख्यमन्त्री आदित्य योगीनाथलाई जान्छ। करिब 5 वर्षको यो तयारी हो। तपाईँ देख्दा भर्खरै लाग्न सक्छ, तर करिब 5 वर्षको तयारी पश्चात चाहिँ यो कुम्भ मेला आयोजना गरिएको छ। भारतमा अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदीज्यू, उहाँ लगायत जो हिन्दू राष्ट्र बनाउनमा र हिन्दूहरूलाई माया मोह गर्ने धेरै जुन नेताहरूको उपलब्धि मान्नुपर्छ यो महाकुम्भको आयोजन, त्यसले गर्दा नै यहाँ यो सम्भव भएको छ। तपाईँ यो महाकुम्भ मेला देख्न सक्नुहुन्छ। यद्यपि मैले कल्पना समेत पनि गर्न सकेको थिइनँ कि महाकुम्भ मेलामा म पनि स्नान गर्न जान्छु भन्ने। यद्यपि कहीँ न कहीँ यसको बोलावा आयो, यहाँ एउटा त्यसले एउटा संयोगवश हामी यहाँ स्नान गर्न पुग्यौँ। यद्यपि यो महाकुम्भ मेला महाकुम्भ होइन, मैले मेरो जीवनकै कुम्भ मेला पहिलो अनुभव देख्छु मैले यो है। अब महाकुम्भ मेला त 144 वर्षपछि यानि कि 22औं शताब्दीमा आयोजना हुने महाकुम्भ मेला अहिले स्नान गरेकाहरूले पक्कै पनि देख्दैनन्, तर हामी कुम्भ मेलाहरू हामी अझै पनि महसुस गर्न देख्न सक्नेछौँ। मेरो माझमा एकजना मेरा आदरणीय सर हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँको नाम हो गोविन्द सर। सर, ये कुंभ के बारे में आप क्या बताना चाहते हैं, थोड़ा सा आप जानकारी दे देंगे?
कुंभ में बड़ा अच्छा अरेंजमेंट किया है योगी आदित्यनाथ जी ने और भव्य एक आयोजन, इतनी बड़ी जो गैदरिंग इकट्ठी हुई है, उसके इतने बड़े इवेंट को जो मैनेज किया है योगी आदित्यनाथ, बधाई के पात्र है।
Thank you. उहाँ पनि एउटा कुम्भको स्नान गर्न आउनुभएको एकजना श्रद्धालु हुनुहुन्छ। उहाँ अत्यन्तै हिन्दू धर्मप्रतिको कट्टर हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, मैले यो सानो दृश्य, यो रात्रिकालीन दृश्य देखाइरहेको छु, यो दिउँसोको होइन। अहिले लगभग 4 बजेको छ। यो 4 बजे, बिहानको 4 बजेको दृश्य हो। आम श्रद्धालुहरूको यो क्रेज तपाईँ दिउँसोको समयमा कस्तो हुन्छ होला? हामी यसलाई छिटोभन्दा छिटो यहाँ समापन गरेर नुहाएर स्नान गरेर निस्कने तर्खरमा छौँ। अब मैले यही देखाउँदै तपाईँहरूबाट अर्को रिपोर्टमा म उपस्थित हुनेछु। जता हेरो कुम्भ मेलाको दृश्य देख्न सक्नुहुन्छ। यो भिड, यो व्यवस्थापन, लाखौँको तादादमा श्रद्धालुहरूको स्नान गर्ने क्रम, रात्रिको समय, चिसोको मौसम, फरवरीको मध्ये आज 16 गते को यो दृश्य हो। हेलो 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 हेलो, हमारे रामजी हुनुहुन्छ यता, त्यसै गरी एउटा रितेश भाइ छन्। हेलो, यो देख्न सक्नुहुन्छ, यो व्यवस्थापन हेर्न सक्नुहुन्छ। यो कुम्भ नगरी प्रयागराजको दृश्य हो। यता कल कल बगिरहेको त्रिवेणी धाम, भित्रपट्टि घाटको नजिकै पुगेका छौँ। अब यहाँनिर स्नान गर्ने कार्यक्रम चलिरहेको छ। रातिको 2 बजेको छ। यो अवस्था तपाईँहरूमाझ मैले देखाइरहेको छु। यद्यपि यहाँ हेर्न सक्नुहुन्छ रातिको 2 बजे नुहाउनेको यो ताती, स्नान गर्न लागिरहेको ताती देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मान्छेमा यो महाकुम्भप्रतिको क्रेज हो, तपाईँ देख्न सक्नुहुन्छ। यो नजरिया मैले तपाईँहरूमा देखाउन चाहिरहेको छु। यो त्रिवेणी धाम हो जहाँ 144 वर्षपछि पुनरावृत्ति भएको महाकुम्भप्रतिको मान्छेको क्रेज देख्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार। यो चाहिँ मैले प्रयागराज स्थित चलिरहेको महाकुम्भको दृश्य तपाईँहरूमा देखाइरहेको छु। यो 144 वर्षपछि पुनरावृत्ति भएको महाकुम्भमा स्नान गर्न आउनुभएका आम श्रद्धालुहरूको यो घुइँचो हो। अहिले रातिको 2 बजेर 5 मिनट गएको अवस्था छ। यो 2 बजेर 5 मिनट गएको अवस्थामा यो भिड तपाईँ देख्न सक्नुहुन्छ। थोरै मैले एउटा घाटका अगाडिको सामान्य दृश्य मात्र देखाउन चाहेको हो। अझ यो भिड दिनमा कस्तो हुन्छ होला तपाईँ आफै अन्दाजा लगाउन सक्नुहुन्छ। यो हेर्नुहोस्, मैले चाहिँ तपाईँहरूमा यो दृश्य देखाउन चाहेँ।